त्यतिकै भइहाल्छ नि। मोदीले त नमस्कार गर्छ हाम्रो राजालाई। मेरो सिक्रीले लुट्यो बाबु।
खत्तम।
अब 2.5 तोला घर कसरी जानु अब? त्यो
बङ्गलादेशको आन्दोलनभन्दा कम देखिएन नि।
यो बङ्गलादेश त के थियो र? बङ्गलादेशमा खानै पाएको छैन। हाम्रो नेपालमा जति खान्छ खाओ न ल। तपाईँहरू खानु पाएको हो कि होइन? भोक लागेको छ कि छैन?
हामीले खायौँ।
यो भाटभटेनी लुट्दाखेरिको यो।
खानुभयो तपाईँहरूले? ए फलफुल आएको होइन, फलफुल ल्याएर खुवाइदियो केटा हो।
आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी, हेर्नुहोस् यसरी भैँसी चराइराखेको छ, हेर्नुहोस्।
ऊभन्दा दक्षिण जग्गा किन हामीले किन्यौँ भन्ने कुरा त्यो मैले चाहिँ बुझ्न सकेको।
खत्तम। यस्तो अवस्था छ, यस्तो अवस्था छ भन्छु, हामी देखाइराखेका छौँ भैँसी।
यो मुर्रा भैँसी हो, मुर्रा भैँसी। मा कसम रिस धमला भागिरहेको, पुरै टाप दिइरहेको यार।
एयरपोर्टमा भैँसी गया छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी।
त्यो बेलामा मैले धेरै पटक भनेको जुनियर मान्छेलाई नबनाऊ नबनाऊ भन्दा पनि पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो, त्यो मान्छेलाई डिजी बनाइयो।
खत्तम।
साली चलती फिरती कोकेन है, कोकेन।
तपाईँ केपी शर्मा ओलीको झोले।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँ जस्तो नेता पनि केपी शर्मा ओलीको झोले बन्नुभयो है।
नमस्ते सबैजनालाई। रविन्द्र ढाँटको फाइट छ इन्डियामा 2 अगस्तमा। प्लिज अनलाइन के केमा छ हामी भन्दै गर्छौँ, हेरिदिनु होला। हाम्रो गुराँस म्यामले पनि यसरी ढोकिदिनु भएको छ। Thank you so much, thank you so much हजुरलाई आइदिनु भएको।
ल सिसन दाईले सरप्राइज गरेर पनि जानुभयो होइन?
उहाँले बेला बेला गरिराख्नुहुन्छ।
गरिराख्नुहुन्छ।
ल मार्यौ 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 मलाई मार्यौ।
तपाईँ भनेपछि बियर पनि पिउनुहुन्न होला?
अब त्यसरी कहाँ भालु पिउनुहुन्छ त?
Empty river.
Empty River. What's this crazy song?
Ramu ल एउटा चुलो काट्नु, क्यान्सर भयो झाँटेपछि। नमस्ते। Oh, you like me? Oh, you like me? Why not coconut?
गाउँका केटी। किन चाहियो धरानमा एयरपोर्ट? विराटनगरमा त्यति ठुलो एयरपोर्ट हुँदा हुँदै जनता जान्न चाहन्छन्, बताउनुहोस् अर्को सामान।
यस्तो छ हौ। छिमेकीको घरमा टोइलेट छँदैछ, किन मेरोमा बनाउने भने जस्तो भयो त्यो त।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing.
Gen Z पुस्तालाई पिर पर्यो अरे, राम्रो लागेन अरे। जेनजी पुस्ता भन्ने चाहिँ नि कुनै ठगी खाने भाँडो हो? जेनजी पुस्ताको नाम लिएर जे पनि गर्न पाइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले पदबाट राजीनामा दिएका छन्।
म मेरो घर बनाइरहेको छु। मैले काठ किन्न सकिनँ, मलेसियाबाट आउँदो रहेछ। एउटा पनि कतिको 3-4 हजारै 8 हजारै कति हो त्यो सोचेन।
के भन्छु, I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर?
यो कुकुर र तपाईँमा के फरक छ?
केही फरक छैन।
सर लाइसेन्स छैन, लाइसेन्स छैन सर, छैन सर।
भएको छ। श्रीजी।
खत्तम।
लाइसेन्स छैन, लाइसेन्स छैन, लाइसेन्स छैन।
हामी यतिखेर प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँलाई हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् कस्तो अवस्था छ, हेर्नुहोस् अहिलेको अवस्था।
केपी ओलीको कुर्सीमा।
पद बढुवा भइरहेछ है। एकछिन सलाम पनि हान्दै है।
अलिकति
सलाम न उभिएर उभिएर।
गर्दिएको दुरुपयोग भएको हो।
इतने तेजस्वी लोग हैं हमारे पास। जेनजीका कार्यकर्ताहरू, जेनजीहरू भोक लागेपछि संसद भवनभित्र छिरेर अम्बा खाँदै।
I cannot believe my eyes right now. The whole of Parliament is on fire.
You can save up to £240 for a family of four.
People are dancing. The whole building is
Don't miss out. Book now with Jet2 Holidays.
Holding the party flags. On top of the fire engines.
Holidays you can trust.
Yeah! Oh, fuck, sorry, dude. There's some more cans being thrown this way.
मान्छे मार्न पाइन्छ?
मान्छे मारेर शासन सत्ता चलाउँछु भन्ने
असम्भव। संसारमा कुनै पनि तानाशाही गर्न सक्दैन।
गृहमन्त्री राजीनामा दिनुभयो।
दिएर के हुन्छ? गृहमन्त्री राजीनामा दिएर मान्छे मारिसक्नु।
मान्छे मरेर क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो पातहरू हेर्नु न, यहाँको हरेक पातहरू जडीबुटी छ। यो पनि के न के रोग चल्छ मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ, 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ।
आजको म्याच खेल्न आउनु अगाडि चाहिँ के सोच्नु भएको थियो? त्यही प्रे गर्नु भएको थियो, के भन्नुभएको थियो?
आज किनभने चाहिँ आज मैले बिहान उठेर न मैले त्यहाँ आज ब्रेकफास्ट पनि गरेन होइन होटलमा। अनि त्यसपछि चाहिँ हामी रोहितको क्याफेमा चाहिँ म्याचभन्दा पहिला जान्छौँ। एउटा चाहिँ त्यो लक्की जस्तो छ क्या, हामी जुन दिन त्यो क्याफेमा पुगेको छैन त्यो दिन म्याच हारेका छौँ।
क्याप्टेनको क्याफेको पनि राम्रो एडभर्टाइज भयो।
होइन, त्यो चाहिँ रियालिटी भएको के, त्यो चाहिँ रियालिटी।
यस्तो अर्को टिम पनि जाला फेरि। यस्तो अर्को टिम पनि जाला फेरि।
सन्दीप लामिछाने चिन्नुहुन्छ कि नै?
चिन्छु, चिन्दिनँ।
क्या ये क्या बक रहे हो? क्रिकेट मनपर्छ तपाईँले?
होइन, मनपर्छ होइन, मन त पर्छ तर बुझ्न चाहिँ बुझ्दिनँ थिएँ। लिएर आएका।
अरू जस एनपिएलमा चाहिँ अहिले फ्लड लाइटहरू जोडिया छ भनेर चाहिँ कस्तो लागिरहेको छ?
फ्रड?
लाइटहरू।
ए, म त फ्रड भनेको सुनेको। राम्रो छ, उज्यालो देखिँदो रहेछ, बाहिरबाट चाहिँ धुवा आए जस्तो देखिएको क्या।
किन क्रिकेटप्रतिको यति धेरै मोह किन छ?
यो लोकसेवाको जीकेमा सोध्छ त्यही बेलाको।
अब त सम्झिन्छ कि बिर्सिसक्यो थाहा छैन।
सुकून का नाम सुना है? हाय हाय, इतना सुकून।
नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो एकैछिन पनि कस्तो आशा आयो भने दिमागमा धेरै स्ट्रेस भइसक्यो क्या एकदमै। कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन, आफूले अरू कुरा केही इच्छै छैन।
केमा हाल्ने? बत्तीमा मुजी, बत्ती नभए मुजी मोबाइल चार्ज गर्न पाउँछ साटा।
अनि को हुनुहुन्छ त बत्तीबाट को उठ्नु भएको?
के घिसिङ भन्ने?
हजुर बुझेन। लान्छ थाहा तपाईँलाई?
त्यहाँ हेर्न।
ये उखु है ना, उखु ये उखु मैं गांव गांव जा सकता हूँ।
अरे तू जा रही।
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
तपाईँले छ नि अन्तिममा केही सन्देश दिनु पर्यो हाम्रो अडियन्सहरूलाई, हाम्रो यो नयाँ च्यानल जो हामीले हामीलाई हेर्दै।
Gelo no copo, piscando a fachada, gatinha rebola na vibe acelerada, no prada, no prada, no vibe acelerada. Gatinha rebola na vibe acelerada, no prada, no prada, no vibe
केमा?
बा भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए
म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ।
अनि
तर होइन, भोट हाल्छु, लतपताइदिन्छु। म कस्तो भने मैले जहाँ मत हालौँ त्यो हारेको छ। म केपीले हाल्ने।
भोट केमा हाल्ने त?
भोट म जान्ने हो, म जान्ने हो।
घन्टीमा हाल्ने हो।
कसले भन्यो हर्क साङपाङ पास्टर भनेर? तँलाई पढाउने मास्टर हो।
एआईबाट बनाएको भिडियो। नाचेको रियल हो, नाचेको।
सुनकोसीको गेटबाट ऋषि धमला अघि बढ ऋषि दाई, जनता तिम्रो साथमा छन् भन्ने सेन्स हामी दिन्छौँ नि त।
अगर जितो भने भन्ने प्रश्न आयो, म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा टाँका लाउँछु।
साँच्चै हो नि? रियल हो नि? यो भएको सुन हामीलाई दिनुपर्छ।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो, जित्यो भने।
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
पक्राउ होइन, उहाँ आफै जानुभयो। पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा नि छ नि, के हो यो?
अब हो, त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
थाहा छैन भन्दा
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छैन।
कुल उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनले।
त्यति धेरै सम्पत्तिहरू जुन सार्वजनिक भयो, जुन
जली न तेरी भी जली न।
हिसाबले कतिसम्म सुनहरू चाहिँ एउटा मान्छेले, एउटा व्यक्तिले पैतृक सम्पत्तिको नाममा राख्न पाउँछ अथवा हिजो भर्खरै सार्वजनिक भएका मन्त्रीहरूको सम्पत्तिको आय स्रोत चाहिँ के हो, यो कुरा चाहिँ हामी अनेरास्ववियु क्रान्तिकारीले चाहिँ यसको जवाब खोजिरहेका छौँ। आम जनताको
पछाडि।